दर्शकबिन नमस्कार, हजुरलाई स्वागत छ मेरो भिडियोमा। म इन्द्रजित नेपाली। दर्शकबिन, यतिखेर म गुल्मीको चारपाला वार्ड नम्बर 6 रेसुङ्गा एग्रो एन्ड रिसर्च फर्ममा आएको छु। यहाँका सञ्चालक हुनुहुन्छ विशाल प्रताप सिङ्ग थापा। उहाँसँग मैले एउटा छोटो कुराकानी गरेको छु। कृपया भिडियोलाई सुरु अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन परे सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्कार, मेरो नाम हो विशाल प्रताप सिङ्ग थापा। आज हजुरलाई यो हामी खोरभित्र देखाइरहेका छौँ। यो चाहिँ गुल्मीको वडा गाउँ, गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 मा स्थित रेसुङ्गा एग्रो एन्ड रिसर्च फर्म हो र हजुरलाई यस भिडियो मार्फत सबैजनालाई स्वागत गर्न चाहन्छौँ।
हस्, यहाँ हजुरका के के पाल्नु भएको छ? बाख्रा छ?
हजुर।
बाख्रा कतिवटा छ?
हामीले खास गरी लाइभ स्टकमा चाहिँ बाख्राैमा मात्रै फोकस गरिरहेछौँ। बाख्राको चाहिँ हामीसँग अहिले 150 जति बाख्रा छन्। अनि त्यो बाख्रामा हामीले सिरोही, सानेन, सिरोही भनेको सिरोही गुजरीहरू चाहिँ इन्डियाको राजस्थानी जातहरू भयो भने हामीले अरू सानेन भन्ने चाहिँ स्विजरल्यान्डको संसारको सबभन्दा धेरै दुध दिने जात, बाख्राको जात, त्यो पनि पालेका छौँ। त्यसको पनि ब्रिडिङ गरिरहेछौँ। अनि त्यससँगै हामीले हाम्रो गाउँठाउँमा हुने जमुनापारी, खरी जातका बाख्राहरू पनि पालिरहेछौँ।
ए, हजुरको कृषि फर्म कति कति के वर्ग मिटरमा फैलिएको छ, क्षेत्र वर्ग फिट?
हाम्रो यस्तो छ, यो पशुपालन क्षेत्र, पशुपालन अनि सुन्तलाको नर्सरी, कफीको नर्सरी अनि घाँसको क्षेत्रफल अनि हामीले खेतीपाती गर्ने खेतमा जुन अन्नको लागि चाहिँ मकै गहुँहरू लगाउने खेतहरू जोडेर झन्डै 400-500 रोपनीसम्म हामीले गरिरहेछौँ।
ए, अरू यता हामीले टनेल पनि देखियो, टनेलमा के के लगाउनु भएको छ?
टनेलमा अहिले तरकारी खेती भइरहेछ मुख्य। अहिले काँक्रा, लौका, घिरौँलाहरू चाहिँ हामीले टनलभित्र पनि लगाएका छौँ, टनल बाहिर पनि लगाइरहेछौँ अहिले।
ए, अहिले हजुरसँग काम गर्ने कामदार कति हुनुहुन्छ?
हामीसँग अहिले काम गर्ने कामदार हुनुहुन्छ झन्डै 8-10 जना रेगुलर हुनुहुन्छ।
ए, अनि यो फर्म बनाउनलाई यत्रो फर्म संरचनाहरू बनाउन छ, यसलाई कोही अनुदान या कोही नगरपालिकाले केही सहायता गरेको छ?
यस्तो छ, यो सुरुमा त हामीले आफ्नै व्यक्तिगत लगानी, मेरो दाइको र मेरो भिजन हो यो चाहिँ। खास भन्दा मेरो दादाको भिजन हो र मैले पनि कृषि सम्बन्धित नै विषयमा पढेर अनि हामीले चाहिँ अलि लङ टर्म पहिलेदेखि नै प्लानिङ गरेर आफ्नै ठाउँमा गर्ने भनेर चाहिँ यसमा लगानी गरिरहेको हो। र यो लगानी गर्दै गर्दा सम्पूर्ण रूपमा हाम्रो व्यक्तिगत लगानीमै बनेको संरचनाहरू हुन्। त्यसमा सामान्य सानसानो कुराहरूमा सरकार निकायहरूबाट पनि सपोर्ट छ। अझै पालिका वडा भन्दा पनि हाम्रोमा प्रधानमन्त्री आधुनिकीकरण परियोजना, पशु विज्ञ केन्द्र, भेटनरी अस्पताल, त्यहाँबाट चाहिँ हामीलाई विशेष अलिकति प्रायोरिटीमै राखेर हाम्रो भिजनहरू बुझेर हामी सँगसँगै हामीले सोचेका कुराहरूमा इन्भेस्टमेन्ट गरिदिनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो स्थानीय सरकारभन्दा पनि धेरै सपोर्ट भएको छ।
ए, कति सालबाट सुरु गर्नुभएको यो, कति वर्ष भयो अहिले?
यसमा हामी दर्तै गरेर सुरु गरेको वैशाख 17 गते भनिसकेपछि अब एक महिना दुई महिनामा अब हामी चाहिँ तेस्रो वर्ष पुग्छ।
हस्।